क्रोएसिया जानको लागि पैसा कति लाग्छ, नेपाल देखि कति लाग्छ र दुबई देखि कति लाग्छ क्रोएसिया जानको लागि, र कति समयमा भिजा प्राप्त गर्न सकिन्छ भनेर त्यही विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ दुबई देखि क्रोएसिया जानको लागि। दुबई देखि क्रोएसिया जानको लागि भिजा तपाईले अप्लाई गरिसकेपछि लाग्ने टाइम भनेको 4 महिनादेखि 9 महिनासम्म, 4 महिनादेखि 9 महिनाभित्रमा चाहिँ तपाईको भिजा आउँछ। यदि तपाईको एजेन्टले अप्लाई गरिदिएको छ भने चाहिँ, नत्र प्रायः जसोले चाहिँ ठगिरहेका हुन्छन्। अनि पैसा भनेको यहाँको 17,000 दिराम दुबईको, त्यसलाई नेपालीमा कन्भर्ट गर्दा छ तिस पैँतिस त्यस्तै होला, 30देखि 35को आसपासमा 6 लाख 30-35 हजार भनौँ, साढे छ भनौँ, साढे छ लाख लाग्छ दुबई देखि क्रोएसिया जानको लागि। र त्यसमा पनि प्राय कम्पनीहरू सप्लायर हुन्छन्, सिजनल भिसाहरू दिने गर्छन् प्राय कम्पनीले। सिजनल भिसा भनेको सिजनमा मात्रै काम हुने, अरू बेला चाहिँ काम नहुने खाली। अनि त्यसपछि नेपाल देखि कुरा गरौँ। नेपाल देखि क्रोएसिया जानको लागि उनीहरूले 8 महिना 9 महिना पहिला नै भनिदिन्छ, 8-9 महिना लाग्छ, 8-9 महिनाभन्दा माथि नै लाग्छ भनिदिन्छन् पहिले नै। र अप्लाई गर्दाखेरि पैसा डिपोजिट माग्छन् र डिपोजिट मागिसकेपछि उनीहरूले अप्लाई गर्छन्। अप्लाई गरेको 8-9 महिनामा यदि उनीहरूले अप्लाई गरेका छन् भने चाहिँ 8-9 महिना लाग्छ, 8-9 महिना टाइम लाग्छ। त्यसपछि चाहिँ तपाईँ 8-9 महिनापछि क्रोएसिया जान सक्नुहुन्छ। नेपाल देखि चाहिँ जाँदा सिजनलमा प्राय पर्दैन, प्रायः जसो दुबई देखि नै सिजनलमा जाने पठाउने गरेका छन् दुबई देखि एजेन्टहरूले। नेपाल देखि प्राय सिजनलमा पर्दैन, सप्लायरमा चाहिँ पर्न सक्छ। अनि त्यसपछि पैसा लाग्ने लागत भनेको चाहिँ नेपाल देखि 10 लाखदेखि माथि नै स्टार्ट छ। एजेन्टहरूको होइन, मेन पावरहरूको फरक फरक रेट छ, 10 लाखदेखि माथि नै लिन्छन् नेपाल देखि चाहिँ 10 लाख, 12 लाख, 13 लाख होइन तिरेर पनि गएका छन् क्रोएसिया, 14-15 लाख तिरेर गएका छन्। र क्रोएसियामा स्यालेरी भनेको 850 युरो त्यहाँको है, 850 युरो छ क्रोएसियामा स्यालेरी बेसिक। तपाईँको त्यसमा ओभर टाइमहरू जोड्यो भने, मिल्यो भने ओभर टाइमहरू 1000 1200 होइन, 950 जति त नर्मली हुन्छ अरे। मैले एकजना साथीसँग कुरा गरेको थिएँ अस्ति मात्रै, 950 युरो नर्मली हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि ड्युटी our चाहिँ 9 घन्टा हुन्छ होइन, 8 घन्टा हो खासमा, 9 घन्टा चाहिँ एक घन्टा बिचको ब्रेक जोडिया हुन्छ। अनि 9 घन्टा गराउँछ काम चाहिँ। 9 घन्टाभन्दा बढी गर्नुभयो भने चाहिँ ओभर टाइममा गरिनेछ। र स्यालेरी त्यही हो, नर्मली 950 हजार होइन, अलि ओभर टाइम पाउनेहरूले होइन 1200 1300सम्म पनि कमाउँछन् युरो। त्यसलाई तपाईँहरूले नेपालीमा कन्भर्ट गर्नुहोला, मैले चाहिँ गरिनँ। र त्यसरी जान सक्नुहुन्छ क्रोएसिया तपाईँहरू। क्रोएसिया पनि सेन्जेन कन्ट्री हो, राम्रो छ क्रोएसियामा चाहिँ। रोमानिया क्रोएसिया लगभग एकै एकै हो, राम्रो कन्ट्री हो, युरोपियन देश हो, सेन्जेन कन्ट्री हो। भोलि तपाईँहरू त्यहाँ गएर टिआरसी कार्ड लिएर अरू कुनै राम्रो देशमा चाहिँ तपाईँहरूको साथीभाइहरू हुनुहुन्छ भने सजिलैसँग जान सक्नुहुन्छ, भिजा नलगाएर नै तपाईँले प्लेन टिकट लिएर जान सक्नुहुन्छ। सो साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक अनि एउटा कमेन्ट छोड्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै इन्फर्मेसनवाला भिडियो लिएर आउने गरेको छु यो च्यानलमा।
अर्को दिन अर्को टपिकमा फेरि पनि भेट्नेछु। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टिन्छु साथीहरू। जय नेपाल।